आएको हामी सङ्क्रान्ति मनाउन, सङ्क्रान्ति मनाउन।
रन।
पाका छौँ नि हो भिडियो बनाउन कति राम्रो मगरको छोरो।
बाँडो
खतरा बोल्नु भएको ठुलो मम्मी त। अनि त्यस अस्ति नै भाइरल हुनुभएको है ठुलो मम्मी, फेरि टिकटकमा पैसा राखो पैसा राखो भनेर। त्यसपछि हाम्रो देउरालीको मामा माइजू अङ्कल आन्टीहरू सम्पूर्णले हेरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि हाम्रो भान्जी पो रहेछ भनेर हेर्नु पर्यो, सेयर गर्नु पर्यो। कस्तो हाँस्नुहुन्छ साथीहरू, ल हेर्नु त त्यति बनाएको अरे अस्तिको भाइरल ठुलो मम्मी है फेरि। ल अनि ऊ हेलो गाइज,
हेलो हेलो।
सो धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु एकदमै। आज चाहिँ हिजो माघे सङ्क्रान्ति, आज 2 गते दोस्रो दिन। त्यसपछि आज हामी जाँदैछौँ मामा घर होइन, देउराली। त्यसपछि ल यता हुनुहुन्छ मेरो दिदी, उता छेउको दिदी, अनि
हेलो गाइस, सन्चै हुनुहुन्छ होला?
यता हुनुहुन्छ मेरो दिदीको छोरी सुजिता, अनि पछाडि दिदी हुनुहुन्छ ठुलो मम्मीको छोरी। अनि त्यसपछि यता चाहिँ ठुलो मम्मी नै हुनुहुन्छ, बाबा हुनुहुन्छ, ठुलो मम्मी उता हुनुहुन्छ, अर्को ठुलो मम्मी। त्यसपछि मम्मी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। ल आज चाहिँ हामी एकदम रमाइलो हुनेवाला छ। ल यसरी ग्याङ नै बटुलेर हामी चाहिँ, ए दिदीहरू के के बोक्नु भएको पहुरमा?
सुन्तला, रोटी,
सुन्तला, रक्सी।
ल बोकेर ल लाग्यो है मावलीतिर।
केरा।
ल मावली खानालाई। अनि दाईहरू दिदीहरू चाहिँ पुरै सोलीमा भारी बोक्नु भयो भने म चाहिँ अर्को भारी बोकिरहेको छु दिदीको छोरीलाई। यता हेर त बुनु, यी यसरी बोक्नु पर्ने अवस्था आइरहेछ। अनि त्यही भएर मलाई स्वा स्वा गराइरहेछ है साथीहरू। ल अनि साथीहरू हाम्रो मेरो गाउँ चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, थाहा नहुनेहरूको लागि मेरो घर चाहिँ गाउँ चाहिँ बुलिङटार 5 रायकोट हो होइन, नवलपुरको बुलिङटार 5 रायकोटमा हो भने मेरो माइत पनि रायकोटमै हो। अनि त्यसपछि मावली चाहिँ मेरो मम्मीको माइत चाहिँ देउराली हो। अनि त्यसपछि देउरालीमा जानलाई पोखरीबाट जानुपर्छ, गाडीमा गयो भने चाहिँ धेरै गाह्रो हुन्छ। अनि हामी चाहिँ हेर्नु न बेबी बोकेको सास कस्तो उस भयो कि बढेर आइरहेछ। अनि त्यसपछि धोबाडीसम्म चाहिँ हामी गाडीमा आयौँ। अनि त्यसपछि यता चाहिँ सानो बाटो छ, यता गाडीको बाटो खने छैन, अनि यता चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। ल हिँडिरहेछौँ जुखा सुखाले। साथीहरू अरू दिन अरू अरू ठाउँमा घुम्न गएको नै थिएन, त्यसपछि मैले आजभोलि त्यही भएर भिडियो कन्टिन्यू गरेको थिइनँ। यो स्पेसल्ली हेर्नु न भोलि फेरि यस्तो खतरा छ क्या मेरो होइन, कडै हो मान्छे त।
खासी हिँडेर जानुपर्ने।
अनि त्यसपछि यताउता घुम्न चाहिँ हिँडेको छैन, त्यही भएर मैले भ्लग कन्टिन्यू गरेको छैन। आज चाहिँ देउराली जाँदैछु नि त, देउरालीको ठाउँहरू सब देखाउने छु। त्यसपछि हाम्रो देउरालीको मामा माइजू अङ्कल आन्टीहरू सम्पूर्णले हेरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि हाम्रो भान्जी पो रहेछ भनेर हेर्नु पर्यो, सेयर गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। कस्तो गाह्रो भई भई आइरहेको छु म यहाँ यस्तो नानी बोकेर है। ल हामी त थोरै थोरै हिँड्दैन, फेरि यसरी पुरै ग्रुप नै हिँड्ने हो। कस्तो लागिरहेको छ नानी मामा घर आउनु पाउँदा? राम्रो।
एकदमै रमाइलो लागिरहेको छ।
ल सोली बोकेर आउनुभएको दिदी चाहिँ चट्ट ठुलो मम्मी बाबा अनि ठुलो मम्मी हुनुहुन्छ। ल यसरी लागिन्छ है। फेरि यस्तो छ के बाटो हेर्नु न साथीहरू, त्यो सानो बाटो चिप्लो बाटोमा हिँडिरहेछौँ दुःख सुखैले। ल है हामी चाहिँ अहिले यता ओखले पानीमा भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ यत्तिको छ है, यी ओखले पानी भनेको यहाँबाट उता छोड त सानो, यहाँ चाहिँ पानी जो आएको आइ गर्छ यहाँबाट, त्यही भएर यहाँ यसमा चाहिँ ओखले पानी भन्ने ठाउँ रहेछ। अब यहाँ आइपुग्यौँ। यता माथि चाहिँ डराउने दिन्छ भनेर सुनेको थिएँ, अलिअलि डरा छैन, अहिले त थुप्रै मान्छेहरू पनि छन् यी, त्यही भएर खतरा बोल्नु भएको ठुलो मम्मी त। अनि त्यस अस्ति नै भाइरल हुनुभएको है ठुलो मम्मी, फेरि टिकटकमा पैसा राखो पैसा राखो भनेर। साँच्चीकै मगर भाषा बोल्दा त मगरहरूले एकदम हेर्नु भएको थियो। अनि
नि फेरि टिकटकमा खासको भन्न जा म पैसा राख पैसा राख दिनु।
नुनी चाहिँ माखासका बाटो चाहिँ एकदम खतरा छ है साथीहरू।
आसी जाऊ भनेन कमेन्ट।
यतिको छ है यता ओखले पानीतिर।
नानी बोकेर हिँड्न त साह्रै गाह्रो रहेछ साथीहरू। अनि के अरे अहिले यो नानी बोकेर हिँड्दा एउटा गीत सम्झना आइरहेको ठ्याक्कै। उताबाट बाँदर आयो नानी बोकेर, ए उताबाट बाँदर आयो नानी बोकेर भने जस्तो के। आइ मेरो त पौरै नानी हो, यता दिदीको छोरी नानीलाई। ल त्यसपछि हाम्रो यता देउरालीतिर चाहिँ सुन्तला हुन्न, रायकोटमा त प्रशस्तै सुन्तला हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि हामीले चाहिँ अरू लेखाइन, सुन्तला नै बोकेर आयौँ धेरै त सोलीमा सुन्तला। त्यसपछि रोटीहरू रक्सी भयो, रक्सी त मगरको जातैले छोयो भनौँ, चलनै छ जात रक्सी त होइन। त्यही हो। अब हेर्नु न सास कस्तो भयो है। अब म स्कुलमा पुग्छ, अब छिट्टै हाम्रो देउरालीको अब स्कुलतिर देखाउँछु, अनि हाम्रो तलको गाउँ देखाउँछु ल तपाईँहरूलाई। ल साथीहरू, फाइनल्ली हाम्रो यता देउरालीबाट पारीको भ्यू चाहिँ यति दामी देखिने रहेछ। हेर्नु त हाम्रो राईको जाने बाटो हो, त्यसपछि यस्तो खतरा बाटो छ फेरि। अनि यता चाहिँ पुरै अम्रिसो घरी छ, पुरै के ऊ माथिसम्म पुरै अम्रिसो घरी छ। सो अब यस्तै हो, यता तल नि पुरै अम्रिसो घरी छ। अनि पारी चाहिँ एकदम दामी भ्यू देखिरहेछ राईकोटतिर होइन, यस्तै छ। ल साथीहरू, हामी चाहिँ यता देउरालीमा त आइपुगिसक्यौँ, यता माथि डाँडामा। अनि एकछिन रेस्ट गर्दैछौँ हामी चाहिँ। अनि उता पनि रमाइलो गर्दै गर्दै गीत गाउँदै आइयो। अनि त्यसपछि अनि त्यस्तो जान्ने त होइन, अलिअलि होइन, अलिअलि गाउने रमाइलो गर्ने खालको चाहिँ छ हामी। अनि त्यस पछाडि अनि फेरि गाउन लाग्यो कि हामी अहिले। अनि त्यस्तो जान्ने चाहिँ होइन, जान्ने भए चाहिँ होइन कलाकारै बन्थ्यो होला हामी होइन। त्यही भएर नजान्ने भएर अलिअलि त्यो आफ्नो सुनाएको मात्रै हो। ल गीत गाउन लाखाम कि हामी सबैजना।
खास सम्सित बोटा भन्नु
ल कुन भाकामा रे दिदी गाउने? ए दिदी कुन भाका रे?
कति राम्रो
ए मगरको छोरो होइन? ए अँ साँच्चीकै। ल ए ग्याङहरू, ल ए ग्याङहरू के भनौँ दिदीहरू।
हम बोतल
ए मेरो है पहिला ए टुक्का टुक्का जान्छ नि फेरि, यता दिदीबाट एउटा आउला, यता दिदीबाट एउटा आउला, आफ्नै जे जाने त्यही गाए पनि हुन्छ। ल ए आएको हामी सङ्क्रान्ति मनाउन, सङ्क्रान्ति मनाउन, पाका छौँ नि हो भिडियो बनाउन, कति राम्रो मगरको छोरो, कति राम्रो है दमाईको छोरो, बातम क्या हो मायाको दोरो, कति राम्रो है दमाईको छोरो, बातम क्या हो मायाको दोरो।
होला रन लङ कन बा त्यो अग्रि नुटी बाँडा याउ काँडा याउ अन्त ए होला समका डिम कन्या हो
अनि हाम्रो मम्मी र बजै चाहिँ भर्खर आइपुग्नु भयो,
मिलेन उम्रा नि होला गाडी डुपर
अनि अलि ढिलो आउनु भएको क्या, अनि हामीले छोडेर आएको अरे क्या हजुर।
राना नानी
ल अब जाम लाग्छौँ है। ल बाट यो देउरालीबाट भ्यू चाहिँ यतिको देखिरहेछ, पारि रायकोट देखिरहेछ, अनि यस्तो क्लियर, अनि यता तल अनि आर्खाला नि देखिरहेछ।
अब
अनि यता तलको हाम्रो देउरालीमा आइपुगिसक्यौँ है हामी। ल है यतिको छ, सबैजना हल्ला गरिरहेछ पुरै। ल हिँडौँ, ल हिँडौँ, पुरै सोली बोकेर यता कोही कोही नानी नातिनी बोकेर, हाम्रो मम्मी फेरि टन्न सुन्तला बोरामा बोकेर, अनि बजै चाहिँ के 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 सोलीमा पौर बोकेर आउनु भएको छ होइन बजै। ल है अनि यता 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 पारी चाहिँ यस्तो यता पारी हाम्रो के अरे देवचुली डाँडा पनि एकदम राम्रो देखिन्छ यहीँबाट, देउरालीबाट पनि है। यो देउराली बोझा चाहिँ हाम्रो देवचुलीको, तपाईँहरूले धेरैले चिन्नुभयो देवचुली त, देवचुलीको काखमै हो कि। ल अब त आइपुगियो, उनीहरूले आइपुग्यो है देउरालीमा। यी यता माथि चाहिँ हाम्रो स्कुल छ है, देउरालीको स्कुल। यी यहाँ गेट रहेछ के अरे। अनि त्यसपछि दिदीहरू यता आउनुभयो। यहाँ चाहिँ यहीँ नजिकै ठुलो जङ्गल छ फेरि देउरालीको, यस्तो ठुलो छ नि। यहाँको स्कुलको नाम सूर्यकिरण प्रावि रहेछ होइन। ल यस्तो छ। ल अब त घर देखाउँछु, बज्यूको घर, मेरो मम्मीको घर। एकदमै बुढी हुनुहुन्छ बिचरा, एक्लै हुनुहुन्छ घरमा। अनि अब त्यहाँ पुगेर देखाउने छु है। ल जङ्गल छ यता नि पुरै ठुलो जङ्गल छ, यहाँ चाहिँ पालेको जङ्गलहरू के। ल है। देउराली गाउँमा यता चाहिँ पुरै पिच बाटो गरेको रहेछ, पिच गरेको रहेछ भित्री बाटो गाउँ गाउँमा। ल घरहरू यी हजुर म चाहिँ वारले बिस्तारै हिँड्नु है। उहाँ दिदी बिस्तारै हिँड्नु है। अनि यो घर चाहिँ खतरा राम्रो छ है साथीहरू। यो ढुङ्गा हो कि के हो, ऊ बेलाको हालेको रहेछ छानो, एकदम राम्रो छ है चिटिक्क। ल ल दाइ, दिदी चाहिँ यतै रहेछ। पारी चाहिँ एकदम दामी देखिरहेछ, हिमालहरू तलक्क तल्किरहेछ, यस्तो दामी देखिरहेछ साथीहरू। सो अर्खला पनि रायकोट पनि देखिरहेछ ल है। अनि यो घरमा चाहिँ यो फुल कति राम्रो रहेछ, कस्तो राम्रो देखिरहेछ। यस्तो छ है घरहरू क्लियर। आइपुग्यो साथीहरू यी हाम्रो बज्यूको घर। बज्यू एक्लै हुनुहुन्छ। अनि त्यसपछि यता पारी चाहिँ यहीँ देवचुलीको काखैमा छ कि हाम्रो घर चाहिँ, बज्यूको घर चाहिँ। अनि यता पारी जङ्गल छ, अर्खला छ, तल्लो अर्खला। सो अब यता चाहिँ यस्तो छ। अब जान्छौँ हामी। मेरो फेरि पछाडि यस्तो छ अवस्था। मेरो बेबी यता हेर न सानो, यता हेर न, यस्तो छ बाटो खतरा छ। अनि पछाडि यसरी बोकेर जानुपर्ने अवस्था। ल है ल है, सबैजना आइपुगियो। अनि हाम्रो बाबा चाहिँ अघि नै आउनुभएको, अलि हामीले छोडेर आउनुभयो। मम्मी पनि अगाडि अगाडि आउनुभएको। यता मेरो सुजिता दिदीको छोरी दिदी हुनुहुन्छ सबैजना। यी मेरो बज्यूको घर चाहिँ अब एक्लै हुनुहुन्छ के अरे, के गर्नु र, मामाहरू घर आउनुहुन्न, माइजू नि हुनुहुन्न घर, तलतिर हुनुहुन्छ। अनि त्यसपछि एक्लै एक्लै मान्छेले के गर्नु त होइन। यस्तै छ, सानो घर छ, लिपेर त राख्नु भयो तैपनि बजैले। अनि
मेरो नानीले बुर्नु लान्छ कि क्या हो?
यता हुनुहुन्छ बजै चाहिँ।
ऊ बजी कता, हाम्रो बजी कता छ?
अनि यता चाहिँ भैँसी रहेछ। अनि टोयलेट यहीँ छ हाम्रो बज्यूहरूको। यता तल बारी छ, यहाँ त फुल रोप्नु भएको रहेछ कि बज्यैले फेरि त्यहाँ यहीँ उम्रेको होला कि। अनि खुर्सानी छ यहाँ, खुर्सानी चाहिँ रोप्नु भएको रहेछ। ल है बसियो ल। यहाँबाट त फेरि यस्तो क्लियर देखिने रहेछ पारिवारी भ्यूहरू। हेर्नु त साथीहरू, कस्तो मजै छ कि यहाँ त, मजै बेग्लै छ। हाम्रो बोजूको घर अलिक तल्लो छ कि सबभन्दा तल। अनि यता पारी चाहिँ यस्तो क्लियर देखिरहेछ। मोबाइलमा क्लियर त देखेको छैन, भ्यू चाहिँ दामी देखिरहेछ, हिमालहरू होइन तलक्क तल्किरहेछ। अनि यता देवचुली पनि होइन, देवचुलीको काखैमा भयो। अनि हाम्रो बोजू चाहिँ उमेर भयो अरे 70 नि कति सक्नु भयो अरे, 70-75 कति वर्षको हुनुभयो। तैपनि यस्तो घर लिपेर राख्नुपर्छ चट्ट। यतिको उमेरमा नि हुनुहुन्छ, सबै काम गर्ने, एक्लै हुँदा पनि काम गर्ने, पकाउने खाने गर्नुहुन्छ। हेर्नु त कस्तो कपाल नि फुलिरह पुरै। मेरो मम्मी जस्तै हुनुहुन्छ कि ठ्याक्कै बोजू त मम्मी जस्तै। ल ल बजे, हाम्रो बजैले बुन्नुभएको चकती हेर्नु त साथीहरू, यी बुढेसकालमा पनि यस्तो काम गर्नुहुन्छ, बस्दै बस्नुहुन्न क्या, बसेर काम त गरेको गरेकै गर्नुहुन्छ। यी यस्तो राम्रो चकती बुन्नुभयो। ल है अब त बस साथीहरू, अन्टीको घरमा पनि आइपुगिसक्यौँ हामी। ल यो पनि हो अन्टीहरूको घर। अनि त्यसपछि यता नि छ, यो पनि हो घर। अनि हाम्रो घरको यो चाहिँ शैली आन्टी हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि जेठी मैली, अनि त्यसपछि जेठी मैली यता शैली आन्टी हुनुहुन्छ।
जेठी त नाप पनि
अनि कान्छी चाहिँ आउने बाँकी छ। अनि जेठीको कान्छी छोरी, अनि फेरि अर्को यो जेठीको जेठीको फेरि जेठीको जेठीको
भेले खा कि यानी मै बुल।
ए ल
छोरी, त्यस्तो खतरा हो है। म चाहिँ माइलीको छोरी हो ल। अनि त्यसपछि होइन ल आइपुग्यो, अब खाना खान्छौँ है हामी
माका मुगी नाङ्ला मा मिजानी माले।
यहाँ। फाइनली हामीले चाहिँ खाना खाइसक्यो अघि नै, मासु र भात दाल। अनि त्यस पछाडि अनि मैले चाहिँ त्यति बेला खिच्न ठ्याक्कै भुलेँ होइन। अनि त्यसपछि यता अहिले चाहिँ खाँदै हुनुहुन्छ मम्मीहरू, त्यही भएर के देखाउनु लाग्यो है हजुरहरूलाई। अनि यता चाहिँ मेरो कान्छी चाहिँ आन्टी हुनुहुन्छ। हामी मम्मीहरूको चार बहिनी, अघि सबै जेठी मैले शैलीले देखाएँ, यता चाहिँ कान्छी हुनुहुन्छ, अलि लजाउनुहुन्छ, बोल्नु भएको नि ल ठिक छ होइन।
एउटा बट्टा लिएर आएको
अनि बाबा यता खाना खाँदै हुनुहुन्छ होइन।
त्यो त
अनि त्यसपछि ऊ यता मेरै मम्मी खाना खाएर बस्नु भएको।
आज खासो।
अनि त्यसपछि उता मेरो बहिनी कान्छी आन्टीको छोरी, अनि यता ट्याती अरे के कस्तो हाँसाउनुहुन्छ साथीहरू, ल हेर्नु त ट्याती बनाएको अरे अस्तिको भाइरल ठुलो मम्मी है फेरि ल। अनि ऊ मासु भात खानुभयो ल ल ल ठिक छ। अनि ल अनि साथीहरू यति नै है ल त। यस्तो आडेर आडेर भइसक्यो है, हामी चाहिँ अब फर्किँदैछौँ। यतिको भयो ल, आजको भिडियोलाई यति नै है, बाई बाई गाइज।